गाइज नमस्ते and welcome to my new vlog। अनि आज चाहिँ हामी स्वयम्भू घुम्नु जाँदैछौँ। यहाँ छ हाम्रो जितेश साथी, जितेश अनि सुबिन दाईहरू अगाडि जानुभएको छ।
हेलो।
हामी तिन चारजना छौँ अनि बुनुहरू छ। अनि बुनु आफ्नै भन्दा पनि पढ्ने बुनु हो। अनि बुनुहरूले अस्तिदेखि जाउँ जाउँ भनेर कर गरिरहेको थियो, अनि अस्ति चाहिँ टाइम थिएन र जानु पाइएन। सो आज चाहिँ हामी जाँदैछौँ। सो अहिले हल्का गर्मी पनि छ होइन, यसमा शीतल हुन्छ होला। सो एकैचोटि माथि पुगेर भेटौँला गाइस। सो त्यही हो गाइस, स्वयम्भूमा भेटौँ है। सो गाइस अहिले चाहिँ हामी स्वयम्भू आइपुग्न आँटेको छौँ होइन। हामी स्वयम्भूको तलतिर आइपुगिसक्यौँ। अनि घाम पनि ओभर लागिरहेछ होइन, गर्मी पनि छ, मान्छे पनि एकदमै धेरै छ होइन। आज मलाई लाग्छ एकदम रमाइलो हुन्छ होइन। अनि यहाँ बुनुहरूलाई पनि भेटिसकेको छु। अनि बुनुहरू पनि हामीसँगै छ। बुनु हेलो गरिदेऊ न। ल जितेश के छ? गर्मी छ है लास्टै। अनि यो चाहिँ बुनुको साथीहरू। सो गाइज अहिले हामी यहाँ माथि आइसकेको छौँ होइन। अनि यहाँनिर चाहिँ एउटा पोखरी छ क्या, पहिला पनि मैले देखेको होइन। अनि यहाँनिर सबैले ट्याङ्रा फाल्छन् कि यहाँ ट्याङ्रा बेच्छ, यहाँबाट किनेर लगेर त्यहाँ ट्याङ्रा फाल्नुपर्ने हुन्छ। त्यहाँनिर एउटा मूर्ति छ क्या, बिचमा बुद्धको मूर्ति छ होइन। अनि त्यहाँ बिचमा चाहिँ ट्याङ्रा छिराउनु पर्ने हुन्छ अरे। सो त्यो ट्याङ्रा छिर्यो भने चाहिँ मान्छे भाग्यमानी हुन्छ अरे होइन।
यो कतिको साटेर गर्ने?
तर म चाहिँ छिराउँदिनँ होइन, म ट्राई गर्दिनँ, किनकि म आफ्नो भाग्य चाहिँ होइन आफै बनाउन चाहन्छु त्यो ट्याङ्रा छिराएर होइन। सो यहाँ हाम्रो साथीहरूले बुनुहरूले छिराउने अरे, म हेर्छु। सो ल सोल्टी, हाम्रो सोल्टीले छिराउनुहुन्छ अरे ट्याङ्रा। ल म यहाँ भित्र त जानै सकिँदैन है, लास्टै प्याक छ। सो आजको चलपल महल देख्न सक्नुहुन्छ स्वयम्भूको, यही हो है। एकदमै बबाल छ, एकदम इन्जोय आज चाहिँ। सायद मैले यति साह्रो मान्छे यहाँनिर स्वयम्भूमा देखेको पनि थिइनँ है। तर एउटा कुरो चाहिँ गर्मी छ।
Give me 20 rupees.
So guys देख्न सक्नुहुन्छ, खोइ त बुनुले छिराएको नि, त्यहाँ एउटा मूर्ति छ है, त्यहाँनिर चाहिँ
छिर्नै छिर्दैन।
सोल्टी छिर्यो भयो ल त्यसो भए।
भयो। अब
एकछिन रोक्नु न के।
त्यहाँनिर एउटा दुलो छ होइन, त्यसमा चाहिँ ट्याङ्रा फालेर छिराउनु पर्ने हुन्छ अरे होइन। तर त्यहाँ छिराउनु चाहिँ एकदम गाह्रो हुन्छ अरे, त्यहाँ छिराउने मान्छे चाहिँ भाग्यमानी हुन्छ अरे। फाइनल्ली हामी स्वयम्भू आइसकेको छौँ। ओह, तर गर्मी चाहिँ लास्टै गर्मी छ होइन। अब हामी स्वयम्भू घुम्छौँ। यहाँनिर यो बेच्नलाई मालाहरू राखेको रहेछ टन्नै, तर यस्तोले त हामीलाई सुहाउँदैन, यो लामाहरूको लागि होला। सो गाइज अब हामी यहाँबाट उता जान्छौँ। तर भिडियो गर्नु चाहिँ मलाई अलिक
के हो सोल्टी यार,
अनकम्फर्टेबल लागिरहेछ होइन, मान्छे एकदमै धेरै छ नि त। सो देख्न सक्नुहुन्छ यहाँनिर मान्छेहरूको भिड। यहाँ फोटोसुट गर्ने ठाउँ हो, यहाँ चाहिँ फोटोसुटको लागि फेभरेट प्लेस, यहाँ चाहिँ फोटो राम्रो आउँछ अरे होइन। सो यहाँदेखि तल उँधो सो देख्न सक्नुहुन्छ काठमाडौँ भ्यू, यहाँबाट थोरै देखिन्छ होइन। अनि यहाँदेखि अलिक तलतिरदेखि चाहिँ अझ राम्रो देखिन्छ। यो देख्न सक्नुहुन्छ स्वयम्भू। घाम लागिरहेछ तर होइन, यहाँ त अलिक बेलुका बेलुका चाहिँ जस रमाइलो हुन्छ तपाईँहरूलाई।
कहाँ बनाउने
ल सोल्टी तपाईँलाई त थाहा छ होला सबै के के कहाँ पर्छ भनिदिनु त ल।
बेलुकै त। ए सबै यो बाटो छ नि, यो बाटो गयो भने यस्तो गयो भने राइट काट्यो भने यो सीतापाला पुगिन्छ।
यो बाटो सीता पाइला त्यहाँ जाने, राइट काट्ने है, सही होला।
हो उता अगाडि त्यो रुख देख्यो उता अगाडि हो, त्यो त्यहाँबाट राइट काट्यो भने सीतापाला पुगिन्छ। अनि त्यहाँबाट यस्तो लेफ्ट काट्यो भने कालीमाटी पुगिन्छ।
लेफ्ट काट्यो भने कालीमाटी के अरे उयो के अरे त्यो के भन्छ रातो घरहरू भएको ठमेल चाहिँ कहाँ रे? यहाँ पर पर्छ होइन, रातो घरहरू भएको।
ए ठमेल त यहाँबाट कति टाढा कति टाढा नि, यहाँबाट त एकदम टाढा छ।
यता पर पर्छ है।
ठमेल यहाँ एक्चुअली मलाई थाहा छैन, मैले ठमेल हेरेको छैन क्या।
त्यो माथिको डाँडाहरू चाहिँ बबाल देखिने है। एयरपोर्ट कहाँ पर्छ? एयरपोर्ट त्यहाँ माथि है, एयरपोर्ट यता।
एयरपोर्ट हेर्नु, एयरपोर्ट यतापट्टि पर्छ, यतापट्टि उता उता त्यो धारा नि धारा त्योभन्दा अझै अगाडि छ
ए ए
एयरपोर्ट चाहिँ।
सो यहाँ माथिको डाँडाहरू चाहिँ एकदम दामी देख्दो रहेछ। अरूभन्दा पनि मलाई यस्तो डाँडामा गएर बस्नु चाहिँ होइन यस्तो मजा लाग्छ, यस्तो चिल आउँछ होइन, त्यहाँनिर बेग्लै फिल आउँछ, फिल चिल होइन,
झन् चिसो हावा पर्छ, यस्तो मजा आउँछ। म बसेको यार,
चिसो हावा आउँछ। सो
म तिमीलाई फोटो पनि देखाउँछु, मैले फोटो पनि खिचेको थिएँ कि एकदम माथि डाँडामा कि ऊ उता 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 उस्तो उकालो होइन, त्यहाँबाट मुनि हेर्ने कि एकदम खतरा देखिने कि।
त्यो उकालोबाट।
लास्ट बबाल देखिन्छ होला है। छ है, एकदमै भिड छ। ल सो हाम्रो साथीहरूलाई पनि welcome छ है भ्लगमा। एन्जल तामाङ नेम छ हस्, भरे हेरिदिनु है। ल साथीहरूले यता पनि भन्दै हुन्थ्यो, सो साथीहरूलाई पनि देखाइदिएको मैले होइन। मेरो भ्लगमा आउनेलाई त आउँछु भन्नेलाई त यस्तो खुसी लाग्छ नि है। घुमाउँदै जाने। ल तिमीहरू घुमाउ त, म भिडियो गर्छु। म जस एउटा मात्रै घुमाउँछु म चाहिँ, किनकि यहाँ र
यो साइड हो घुमाउनु।
धेरै घुमाउनु थाल्यो भने त 3 दिन कति धेरै टाइम लाग्ला होइन। त्यही। सो गाइज यहाँबाट देखिने स्वयम्भू यो होइन, माथि घाम लागिरहेछ चट्ट। अनि यहाँ फोटोसुटहरू भइरहेछ सबैको आफ्नो है, सबैले इन्जोय फिल गरिरहेछ। म पनि त्यसमा पर्छु होइन। यहाँनिर दिदीहरू आउनुभएको रहेछ तल हामीसँगै बस्नुहुने दिदीहरू, तर मैले दिदीहरूलाई देखेको थिइनँ। दिदी नमस्ते, तपाईँ हजुर
फोटो होइन, हामी टिकटक बनाउने के यहाँनिर?
तपाईँ नभनी आउने अनि हामीलाई चाहिँ?
के होइन भने मैले भेटाइनँ नि त हिजो।
ए उहाँ को भेना? भेना हो? भेना नमस्ते। हुन्छ।
अनि उनीहरू अगाडि आयो क्या, हामी नजानु भनेको, अनि फेरि आएको।
ए को को आउनु हो?
भिडियो बनाएको।
को को आउनु हो दिदी?
हामी तिनजना आएको।
ए खोइ त अनि अरू को को?
बुढो बाबु त तपाईँहरूसँग के अरे के उसँग।
स्वयम्भू आउने चाहिँ मेरो एउटा ड्रिम थियो होइन। मेरो तेह्रथुमदेखि स्वयम्भू घुम्न आउने चाहिँ पहिलाको एउटा ड्रिम थियो। मलाई यहाँ आउँछु जस्तो लाग्दै लाग्दैन थियो क्या होइन, तर म फाइनली 3 चोटि आइसकेँ यहाँनिर घुम्नलाई। सो जति घुमे पनि होइन, घुमौँ घुमौँ लाग्ने छ, नराम्रो केही छैन, सबै राम्रो राम्रो होइन।
फाइनली भेटियो।
यहाँको मान्छेहरू राम्रो होइन, सबै चिज राम्रो। सो खुसी लाग्यो। सो देख्न सक्नुहुन्छ, एकलट फेरि तपाईँहरूलाई म देखाइदिन्छु, बवाल छ है। जितेश आज हाम्रो फेरि बेग्लै ह्यान्डसम भएर ह्यान्डसम देखिरहेछ हो।
आज त 4-5 केटीले प्रपोज हान्छ होला मलाई।
उसलाई जितेशलाई आज 4-5 जना मान्छेले प्रपोज हान्छ भन्दैछ।
टिकटक बनाउने ठाउँमा जाउँ न के?
सो बुनुहरूले हामीलाई टिकटक बनाउने ठाउँमा जाने भन्दैछ। अब बुनुहरूलाई म टिकटक बनाउने ठाउँमा लगेर जान्छु। सो गाइज आज चाहिँ तिजको दिन हो नि त, अनि आज तिज पनि हो। सो त्यही भएर नि होला यहाँनिर मान्छे एकदमै धेरै छ होइन। यहाँनिर हाम्रो फोटोसुट हुँदैछ। अनि अरूभन्दा नि आज गर्मी छ, गर्मी भयो भने केही छैन, हावा पनि लागिरहेछ है, हल्का रमाइलो फिल भइरहेछ। त्यहाँ बुनुहरू फोटो खिच्दैछ, मैले चाहिँ फोटो पनि खिचिसकेँ है। सो गाइज मैले यहाँ साथीहरूलाई पनि भेटिसकेको छु, ऊ पनि हाम्रो साथी हो है। अनि यहाँ ऊ चाहिँ हाम्रो साथी चाहिँ यहाँ हो, आकाश। हेलो, उसलाई चाहिँ मैले यहाँ भेटेको होइन। ऊ यहाँ आउँछ जस्तो मलाई लागेको थिएन। जेनिस दाइले पनि देख्दै थियो अघि। जेनिस दाइ खोइ त? सो जेनिस दाइलाई पनि भेटेको थिएँ, जेनिस दाइलाई पनि चाहिँ मैले यहाँ भेट्छु भनेको थिएँ है। साथीहरू पनि भेटियो, रमाइलो लाग्यो है। अरू त के भन्नु, यहाँ मान्छे थोरै छैन, त्यही भएर भिडियो गर्नु नि अलिक अनकम्फर्टेबल भइरहेछ। सो त्यही हो होइन गाइस। चाहिँ फोटोसुट हुँदैछ है। अनि सो गाइस मैले यहाँनिर जेनिस दाईलाई पनि फाइनली भेटिसकेको छु। सो जेनिस दाई यहाँ हुनुहुन्छ, दाई हेलो गरिदिनु न। ल हाम्रो जेनिस दाई यहाँ हुनुहुन्छ, जेनिस दाईलाई पनि फाइनली भेटिसकेको छु। जेनिस दाईलाई मैले यहाँ भेट्छ जस्तो लागेकै थिएन है, तर जेनिस दाईहरू साथीहरू भेट्यो। ऊ चाहिँ खुसी देख्दैछ आज, किन हो पनि थाहा छैन। सो फोटोसुट हाम्रो बुनुको फोटो खिच्दैछ। आकाश यहाँ छ हाम्रो, आकाश त आकाश भयो भने बिन्दास छ आकाशको।
आकाश त अब आकाश
सो गाइज हाम्रो ग्रुप चाहिँ यो हो होइन, हाम्रो जेनिस दाई हुनुहुन्छ, अनि जितेश उता हाम्रो साथी है, दिदी भेना हुनुहुन्छ, अनि त्यहाँ रिमा साथी। सो हाम्रो ग्रुप चाहिँ यही हो होइन। अनि यो ग्रुपमा म पनि मिसिन चाहन्छु गाइज। सो हाम्रो चाहिँ एउटा ड्रिम थियो है स्वयम्भू आउने, चाहिँ हामी स्वयम्भू आयौँ, घुम्यौँ है। ल कस्तो लाग्यो त गाइजहरूलाई स्वयम्भू घुमघाम?
राम्रो लागिरहेछ एकदम।
ल एकचोटि कराइदिउँ न त हामी। ल 1 2 3। ए यो कुकुरहरूलाई के भयो थाहा छैन होइन, एकदमै घुमिरहेछ। ल यहाँदेखि चाहिँ बबाल देखिँदो रहेछ नि त है स्वयम्भू चाहिँ।
यहाँ।
यहाँ हो। सो गाइज हामीले यहाँ फोटोसुट गरिसक्यौँ है, अरूले गरेको नि हेऱ्यौँ, आफू पनि गऱ्यौँ है। अनि अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। सो गाइज हामी यहाँबाट लाग्छौँ अहिलेलाई। अब हामी जान्छौँ सिधै टिकटकको फेभरेट प्लेस, अनि हामी त्यहाँ जान्छौँ, हामी टिकटक बनाउँछौँ आज। सो त्यही हो गाइज, घुम्नलाई कति मान्छे त भर्खर आउँदैछ है, हामी चाहिँ घुमेर पनि फर्किसक्यौँ। सो गाइज अब एकैचोटि पर टिकटकको फेभरेट प्लेसमा भेट्नुपर्छ। सो गाइज अहिले चाहिँ हामी टिकटकको फेभरेट प्लेसमा आइपुग्न आँट्यौँ होइन। यहाँ चाहिँ टिकटक बनाइरहेको भाइरल भइरहेको देखिन्छ हल्का होइन, त्यही हो। को को रहेछ त, कस्तो हुँदै रहेछ यहाँको चलपल है। हामीले पनि यहाँ आएपछि टिकटक बनाउनु पर्ने भन्दा नि बुनुहरू टिकटक बनाउने भन्दै थियो, बुनुहरूको टिकटक बनाइदिनु पर्ने हुन्छ। सो गाइज यहाँको चलपल यही हो होइन, बवाल रहेछ। ल परभन्दा धेरै भिड यहाँ रहेछ है। जाउँ त उता। सो फोटोसुट पनि यहाँ बेग्लै हुन्छ है, मैले पो डिस्टर्ब गरेँ जस्तो लाग्यो है। सो गाइज देख्न सक्नुहुन्छ यहाँको चलपल है। यहाँ चाहिँ भाइरल मान्छेहरू पनि देखिन्छ है एक दुईजना, तर आज चाहिँ खोइ देखिरहेको छैन। सो गाइज अहिले चाहिँ हामी यहाँ आइपुगेछौँ, तर हजुर। सो गाइज हामी यहाँ देख्न सक्नुहुन्छ टिकटक बनाइरहेको है। यो चाहिँ टिकटकको एकदम फेभरेट प्लेस हो है। सो गाइज अहिले चाहिँ हामी टिकटकको फेभरेट प्लेसमा छौँ है, तर हामी यहाँ बनाएको हेरिरहेको छौँ। हामीले चाहिँ जस्ट टिकटक चाहिँ बनाएको छैनौँ होइन। सो तपाईँहरूलाई पनि देखाउँछु यहाँको चलपल एकदम बबालै छ है। सो हाम्रो बुनुहरू पनि यहाँ पर छ, बुनुहरू पनि सायद टिकटक फोटो बनाउँदै होला है। यहाँको चलपल यस्तो छ गाइज, देख्न सक्नुहुन्छ है। हामीलाई चाहिँ टिकटक सिकटक बनाउन खासै आउँदैन है, अनि हामी चाहिँ यस्तो हेर्ने, हामीलाई जे होस् अरूको टिकटक हेर्नु चाहिँ हामीलाई सही लाग्छ है, मजा लाग्छ त्यसैमा। जाउँ पर बुनुहरूबाट। सो गाइज यहाँको चलपल देख्न सक्नुहुन्छ। सो हाम्रो बुनहरू पनि यहाँ छ, यहाँ टिकटक सुट भइरहेछ गाइज, देख्न सक्नुहुन्छ है। यो बिचको दाइलाई, यो ब्याग बोक्ने दाइलाई चाहिँ मैले कता कता देखेँ जस्तो लाग्यो है। टिकटकमा निकै भ्युज पनि छ जस्तो लाग्यो उहाँको चाहिँ है। बिग फ्यान भन्यो भने हामीसँग बोल्नुहुन्न होला पो उहाँहरू, ठुलो सेलिब्रेटीहरू है।
चारैतिर टिकटक टिकटक बनाएको त सबैले।
जस यहाँ चाहिँ एउटा यो रुख छ नि गाइस, यो रुखले गर्दा चाहिँ होइन घाम नपर्दो रहेछ। सो टिकटकको सिन पनि बवाल आउँदो रहेछ, त्यही भएर पनि होला यहाँनिर है। अनि सो गाइस अब चाहिँ हामीले यहाँ चलपल हानिसकेको छौँ। अब चाहिँ हामीले यहाँबाट लागिदिनु पर्ने हुन्छ है। हामीले इन्जोय गऱ्यौँ, अब हामी यहाँबाट जाँदैछौँ है। लास्टै भिड छ यहाँ, मलाई होइन लास्टै भिड छ, भ्लग गर्नु नि अलिक अनकम्फर्टेबल लागिरहेछ है। सो अब हामी यहाँबाट लाग्दैछौँ। अनि हामीले जाँदा जाँदै होइन अहिले चाहिँ एकजना मान्छे देख्यौँ क्या, भाइरल मान्छे, जुन मैले पहिला पनि यहाँ आउँदा देखेको थिएँ, सो अहिले पनि देखेँ, तपाईँहरूलाई देखाउँछु म। हुनुहुन्छ दाइलाई पनि भेटेको छु फाइनली म बिग फ्यान भन्नु पऱ्यो एक त। दाइ दाइ नमस्ते दाइ, म तपाईँको बिग फ्यान हो नि दाइ, खुसी लाग्यो दाइ तपाईँलाई भेटेर। सन्चै हुनुहुन्छ? हस्, thank you दाइ। हस्। सो दाइलाई पनि भेटेर एकदम खुसी लाग्यो है मलाई दाइलाई भेटेर चाहिँ। दाइलाई भेटिसकेँ अनि दाइसँगको भाइरल एकजना भाइरल मान्छेलाई पनि मैले भेटेको थिएँ है, तर तपाईँहरूलाई देखाउँछु, मैले देखिसकेँ, उहाँ पर हुनुहुन्छ है। सो अब हामीले यहाँ लाग्नुपर्ने हुन्छ। सो गाइज मैले यहाँ भाइरल मान्छेलाई भेटेको छु होइन, तर उहाँ बिजी हुनुहुन्छ, त्यही भएर म बोलाउँदिनँ, उहाँ बिजी हुनुहुन्छ, बोल्नुहुन्न होला हामीसँग। उहाँ क्यामेरासँग मात्रै खिच्नुहुन्छ, तर केही छैन। सो गाइज यहाँको चलपल देख्न सक्नुहुन्छ तपाईँहरू, बडै बवाल छ। अब चाहिँ हामी जान्छौँ है, हामीलाई भोक पनि लागिसक्यो, हामीले घुमी पनि सक्यौँ। को रे?
को राज दाइ?
अघि हामी फोटो खिच्यो होला।
ए, सो भाइरल मान्छेहरू त्यहाँ छ, उनीहरू टिकटक बनाउँदैछ, उनीहरू बिजी पनि छ है। अनि अब चाहिँ सो गाइस अहिले चाहिँ हामी यहाँबाट लाग्यौँ। जे होस् रमाइलो भयो, इन्जोय भयो होइन। अरू त के भन्नु अब। हामीले यहाँ फोटोसुट पनि गऱ्यौँ है, अनि टिकटकहरू बनायो बुनुहरूले अलिअलि, त्यही हो। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। हामी जाँदा रात पर्छ। अब हामीलाई 5 बजीसम्मको टाइम दिनुभएको थियो सरले, तर हामी टाइम कटिसक्यो। हामीलाई 6 बजिसक्यो।
6 बज्छ भनेको मैले।
ए, 6 बज्छ।
त्यही त्यहाँ पुग्दा 6 बज्छ भनेको मैले।
सो गाइस अहिले चाहिँ हामी स्वयम्भू घुमेर आइसकेको छौँ है। अनि भोक पनि लाग्यो, म गली पनि सकेँ। अब म भोकले अब बोल्न सक्ने हालतमा छैन होइन। अब म त्यही भएर यहीँ भ्लग इन्ड गरिदिन्छु है। जे होस् भाइरल मान्छेहरूसँग पनि भेटियो, सबैसँग भेटियो, मिटअप भयो। अनि आज तिजको दिन है, सबैजना आएको थियो घुम्नलाई स्वयम्भूमा, अनि एकदम रमाइलो पनि भयो है। सो एकदमै रमाइलो भयो आज, अस्तिको भन्दा पनि धेरै नै मान्छे थियो होइन, आज पुरै प्याक थियो। अनि भ्लग गर्नु पनि अलिक अप्ठ्यारो अप्ठ्यारो भयो, कस्तो कस्तो भयो है, भ्लग कस्तो भयो कमेन्ट गरिदिनु होला। सो अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सो त्यही हो गाइज, बाई बाई।